गीतालाई म यति धेरै माया गर्छु कि उसलाई पाउन सकिनँ भने म मर्छु, र उसलाई पाउनको लागि जसलाई पनि मार्न सक्छु।
त्यसो भए पहिला हामीलाई मार, हामीलाई मार। जबसम्म हामी बाँच्छौँ नि तबसम्म तँ गीतासँग तेरो बिहे हुन दिन्नौ।
मेरो छोरालाई मोहनी लाएर हामीबाट टाढा बनाएकी हो यसले। मैले यति दुःख गरेर जन्माएर हुर्काएर बढाएर यत्रो बनाएको छोरालाई त्यसै कहाँ खोज्न दिन्छु मैले?
त मुला अर्को चोटि के खानु मुला? संसारमा अरू केटीपट्टि
छ, अरू पनि छ, तर गीता जस्तो कोही छैन। म शरीरको भोगी होइन, मायाको भोगी हो कोथे। यति कुरा विचार गर।
भइगयो त, एउटै कुरामा कतिचोटि माफ माग्नुहुन्छ, कतिचोटि दुखी हुनुहुन्छ। सायद अब म यो घरमा धेरै दिन बस्दिनँ होला। कमसेकम म यहाँ बसुन्जेल खुसी भएर त बस्नुहोस्।
गीतालाई पाउनलाई आफ्नै बाउआमालाई छोडेर यहाँ बस्यो भनेर झन् गाउँभरि हल्ला हुन्छ। त्यसको असर गीतालाई पर्छ। गीताले मोहनी लाएको जस्तै हुन्छ। त्यसैले तँ यहाँ बस्नुभन्दा आफ्नै घर जा।
मलाई कोही पनि चाहिँदैन काकी, तर मैले गीतालाई पाइनँ भने मैले रोज्ने भनेको मृत्युको बाटो मात्र हो।
जबसम्म तेरो बाबाआमाले हामीलाई स्वीकार्नुहुन्न तबसम्म हामीले बिहे गर्दैनौँ मञ्जरी।
तिमीहरूलाई बा आमाले एक दिन अवश्य स्वीकार्नुहुन्छ गीता, तर तैँले मैले भनेको मान्छेस् भने मेरो दाइसँग बिहे गर, एउटा बच्चा जन्मा, त्यसपछि त स्वीकारिहाल्नुहुन्छ नि।
भान्जा, तिमी यहाँबाट भागेर ठुलो गल्ती गरेका छौ। यसको सजाय तिमीले भोग्नै पर्छ।
मञ्जरीलाई पाउन यस्तो हजार गल्ती गर्छु मामा। मलाई यसरी बाँधेर राखेर तडपाएको मूल्य तपाईँलाई धेरै महँगो पर्नेछ मामा।
आमा, गीतालाई छोडिदिनु भन्यो, गीतालाई छोडिदिनु, छोडिदिनु भन्यो,
मरे पनि छोड्दिनँ, मरे पनि छोड्दिनँ, छोड्दिनँ, मैले मरे पनि छोड्दिनँ।
गीतालाई छोडिदिनु,
जा लक्षिनाई हाम्रो घरबाट।
मञ्जरी, एकछिन पख, त मेरो घरबाट होइन, मेरो घरबाट यो जान्छ।
सागर मानसिक रूपले धेरै नै कमजोर भइसकेको छ। यदि उसले चाहेको कुरा पाएन भने फेरि यस्तो दुर्घटना घट्नेछ।
मानिसले आफ्नो औकातभन्दा माथिको सपना देख्यो भने नि त्यही सपनाले यो मान्छेलाई सकाउँछ। तँ पनि सकिन्छेस्, एक दिन सकिन्छेस्।
मसँग अरू कुनै विकल्प छैन। मैले पूर्वजन्ममा पाप गरेको थिएँ होला, त्यही भएर मेरो मायामा आफ्नै मामा दुश्मन बने।
तपाईँ मेरो जीवनमा आएदेखि मेरो दुःख सुखमा परिवर्तन भएको छ। घरमा पनि बाआमाले राम्रो व्यवहार गर्न थाल्नु भएको छ।
आजभोलि तपाईँ सुध्रिनु भयो भनेर गाउँभरि हल्ला छ।
घरको जग बलियो भयो भने मात्रै घर बलियो हुँदो रहेछ भन्ने कुरा बल्ल बुझे भाइ।
ओइ मञ्जरी, के भयो मञ्जरी? गर्भवती भइस् कि के हो?
नजिस्के है गीता, आफूले ग्यास्ट्रिकले कस्तो गाह्रो बनाइरहेछ।
कसको फोन आएको?
जसको फोन आए पनि तँलाई के मतलब? मेरो मोबाइलमा जसको पनि फोन आउँछ नि। जान्ने हुँदी रहेछ।
तँलाई फल खानु छ भने बोटको चिन्ता नली, चुपचाप फलको मजा लि। मसँग पैसा कहाँबाट आयो त्यो कुरा तैँले बिस्तारै पछि थाहा पाउँछस्।
ओइ मञ्जरी, एउटा टुक्रा त राखिदिए। अनि आमालाई एउटा टुक्रा पनि नराखी खानुपर्छ? यसरी त भर्खर गर्भवती भएका महिलाले खान्छन्।